सम्पूर्ण साथीहरूलाई नमस्कार, म नवीन विश्वकर्मा। आज फेरि तपाईहरुको समक्ष एउटा सर्ट ट्रिक ल्याएर उपस्थित भइसकेको छु। हेनरी फाउल्सका 14वटा प्रिन्सिपललाई कसरी हामी सर्टकटमै 2 मिनटमै कसरी याद गर्ने है, म तपाईहरुलाई सर्टकटमा सिकाउन उपस्थित भइसकेको छु। तपाईहरुले नबुझेको खण्डमा कमेन्टको माध्यमबाट आफ्नो राय सुझावहरू दिनुहोला। हस् त सुरु गरौँ आजको सर्ट ट्रिक्स। हेर्नुहोस्, DAD daddy, मैले RIC rice खाएर U2S2मा युएसमा इन्टर अफ इन्ट्रान्स गरेँ। ड्याडी मैले राइस खाएर युएसमा युनाइटेड स्टेटमा इन्टर अफ इन्ट्रान्स गरेँ, इन्ट्रान्स परीक्षा पास गरेँ ड्याडी मैले राइस खाएर भने। यहाँ देख्नुभएको सबै इङ्ग्लिस क्यापिटल लेटरबाट अर्थ हुन्छ। हेर्नुहोस् त, डी 14वटा principle, D equal to division of work, division of work, D equal to division of work, A equal to authority and responsibility, जिम्मेवारी वहन गर्न सिक्नु पर्यो, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, जिम्मेवारी वहन गर्न सिक्नु पर्यो। अर्को डी भनेको डिसिप्लिन, डिसिप्लिन अर्गनाइजेसनमा सबैभन्दा बढी चाहिने भनेको के हो? डिसिप्लिन, डिसिप्लिन चाहियो। अब ई हेर्नुहोस् त, DADE, ई भनेको इक्विटी, इक्विटी चाहियो, इक्विटी चाहियो, इक्विटी निड बेस चाहियो। आर भनेको तलब चाहियो, रेमुनेरेसन, रेमुनेरेसन। आर भनेको के चाहियो? तलब, रेमुनेरेसन चाहियो। आई, अर्को आई छ हेर्नुहोस् त, आई भनेको individual interest to general interest, individual interest to general interest, general interest, individual interest to general interest, individual interest to general interest. C भनेको सेन्ट्रलाइजेसन, सी भनेको सेन्ट्रलाइजेसन हुनु पर्यो, सेन्ट्रलाइजेसन। अब ई भनेको esprit de corps, esprit de corps, esprit de corps, स्ट्रेन्थवाला हुनु पर्यो। अब हेर्नुहोस्, you two भने यु कतिवटा छन्? दुईवटा छन् भनेको। यु भनेको unity of command, unity of command. अर्को यु हेर्नुहोस्, यु भनेको unity of direction, unity of direction. अर्को यु भनेको युनिटी अफ डाइरेक्सन। हेर्नुहोस् है। अब यास हेर्नुहोस्, यास भनेको स्टेबिलिटी, स्टेबिलिटी। अर्को यास हेर्नुहोस्, अर्को यास भनेको स्केलर चेन्ज, स्केलर चेन्ज। अर्को आई भने यास भनेको स्केलर चेन्ज। अब आई हेर्नुहोस् त, आई भनेको इनोभेसन, I भनेको इनिसिएसन, न्यू कुराहरू क्रिएसन गर्ने, इनिसिएसन। अर्को ओ भनेको order, order, O equal to order. हेर्नुहोस् त, हामी हेनरी फाउलले दिएको म्यानेजमेन्टका 14वटा प्रिन्सिपललाई एकदमै सर्टकटमा 5 मिनटमै हामी यसरी उ गर्न सक्छौँ, सम्झिन सक्छौँ। हेर्नुहोस् त, ड्याडी मैले राइस खाएर युएसमा संयुक्त राज्यमा के गरेँ? आइओई गरेँ। हेर्नुहोस् त कति सजिलो छ। हेर्नुहोस्, आजको सर्ट ट्रिक्स तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले पनि सिकेका कुराहरूलाई कमेन्टको माध्यमबाट हामीहरूलाई राय सुझाव दिनुहुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।